सबैजनालाई नमस्कार। नेप्से नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत रहेको छ र आजको नेप्से एनालाइसिस लिएर हामी उपस्थित भएका छौँ। आज कस्तो किसिमको सिनेरियो बनेको छ र कुन कुन कम्पनीहरूले सर्वाधिक कारोबार गरे, त्यसै गरेर सबैभन्दा बढी गुमाउने कम्पनीमा कुन कुन कम्पनीहरू रहेका छन्, सो सम्बन्धी आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियो लाइक र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। आज 2631मा ओपन भएको नेप्से लगातार रूपमा साइडवेज जस्तो देखाएको थियो। कुनै समय 2640सम्म पुगेर त्यसपछि निरन्तर डाउनफल हुँदै अन्तिममा 2609.58 अङ्कमा बन्द भएको छ र 21.12 अङ्कले गिरावट हुँदै मार्केट बन्द भएको छ। र आजको कारोबारको कुरा गर्दाखेरि जुन माइक्रो फाइनेन्सहरू उत्कृष्ट किसिमले कारोबार भएका छन्, जसमध्ये सर्किट लेभलमा महिला लघुवित्त त्यसै गरेर आत्मनिर्भर लघुवित्तले आज पनि सर्किट हान्दै 6500को यात्रा सर्वाधिक महँगो कम्पनी बन्न पुगेको छ। त्यसै गरेर एमएलबिएसले मानुषी लघुवित्त 2160, त्यसै गरेर जुन सृजनशील लघुवित्तले 2785को कारोबार हुँदा एनआरएलले पनि उत्कृष्ट किसिमको प्रदर्शन गर्दै लगभग 54 अङ्कको आज गेन गरेको छ। त्यसै गरेर प्रभुको टप ट्रान्जेक्सनमा टर्नओभरको कुरा गर्दाखेरि 26 करोडको कारोबार, त्यसै गरेर जेएफएलको 16 करोडको, एनआरएनको 15 करोड, एनएलजीको 12 करोड र आरएफपिएलको 11 करोडभन्दा बढीको कारोबार भएको छ। भोल्युमको हिसाबले कुरा गर्दाखेरि प्रभु, केबिएल, त्यसै गरेर पिआरएसएफ, त्यसै गरेर जेएफएल र जोशी कम्पनी सर्वाधिक भोल्युमको कारोबार हुनेमा र जो सबैभन्दा बढी चोटि किताहरूको कारोबार हुनेमा प्रभु, त्यसै गरेर जेएफएल, एनएफएस र एसएफसिएल र एचआरएल यी कम्पनीहरू परेका छन्। र समग्रमा आजको मार्केटको कुरा गर्दाखेरि जुन केआरबिएललाई केही झट्का लागेसँगै लो क्याप कम्पनीहरू लगातार गिरावट भइराखेका छन्, त्यसको मार केही नेप्सेले पनि खेपिराखेको छ र हामी चर्चा गर्नेछौँ। आज नेप्से लगभग जुन महत्त्वपूर्ण अङ्क गिरावट हुँदै यता हामी एकैचोटि यहाँ हेर्न सकिन्छ, लगभग आक्रामक रूपमा नेप्से घटेर यो केही डिटेल आउन बाँकी रहेको छ र 2609 अङ्कमा कारोबार भएको छ भने माइक्रो फाइनेन्स 0.61% बढ्दै आज जुन बोलिन्जर ब्यान्डको मिड ब्यान्ड रहेको थियो त्यसलाई तोड्न सफल भएन र केही आक्रामक रूपमा भोल्युम भने राम्रो किसिमको परेको छ। भन्नुको मतलब केही खेलाडीहरू लागेका छन्, लो क्याप कम्पनीहरू आक्रामक रूपमा बढिराखेका छन् र कुनै समय 5000 को अङ्कलाई नाग्दै माथितर्फ उन्मुख बनेको थियो र भोल्युम 77 करोड 89 लाख उत्कृष्ट किसिमको भोल्युम परेको छ भने यसमा सर्वाधिक गुमाउनेमा महिला लघुवित्त, त्यसै गरेर सृजनशील कमाउनेमा है, त्यसै गरेर एसएलबिएसएल, त्यसै गरेर जेबिएलबी, युएनएलबी लगायतका यी कम्पनीहरू परेका छन् भने एसएमबी आज सबैभन्दा बढी गुमाउने, समाज दोस्रो नम्बरमा, एसडब्लुबिबिएल तेस्रो नम्बरमा र सम्पदा, जिएलबिएसएल लगायतका कम्पनीहरू गुमाउन पुगेका छन्। अदर सेक्टरको कुरा गर्नेछौँ। अदर सेक्टरले उत्कृष्ट किसिमको थामिन पुगेको छ। यो एरियामा जुन लगातारको गिरावटपछि केही यहाँ सम्हालिने प्रयास गरिराखेको छ भने अबको टार्गेट हाम्रो पहिलो टार्गेट यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म रहनेछ, 1980सम्म यहाँको टार्गेट रहनेछ। एनटिसीले आज पनि राम्रो पर्फर्मेन्स गरेको छ, 1.16 अङ्कले बढोत्तरी हुँदा अन्य कम्पनीहरू पनि गिरावट भएका छन्। एनडब्लुसिएललाई वाच लिस्टमा राख्नको लागि समेत यसलाई हेर्नुहोला, लगभग यो एरियामा पाउँछ भने मजाले बाइका लागि हेर्न सकिन्छ। र त्यसै गरेर अर्को सेक्टरको बारेमा हामी चर्चा गर्नेछौँ। नन लाइफको कुरा गर्दाखेरि नन लाइफ एकै एरियामा, यो एरियामा नै सस्टेन भइराखेको छ र भोल्युम आज उत्कृष्ट परेको छ भन्दाखेरि ग्रिन क्यान्डल बन्न सफल भएको छैन। लगभग 58 अङ्क आज गुमाएर क्लोजिङ बनेको छ र एनएलजी, त्यसै गरेर युएआइएल लगायतका यी कम्पनीहरू बढ्दा आरबिसिएल पी जुन प्रमोटर रहेको छ आरबिसिएलको त्यो घटेको छ। आइजिआई, एनआइसिएल लगायतका कम्पनीहरू केही गिरावट भएका छन्। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि सेम यो एरियामा नै लगभग साइडवेज जस्तो खेलिराखेको छ। लाइफ इन्सुरेन्सको कम्पनीहरू हामीले चर्चा गरिराखेका छौँ, निकै नै घटिसकेको अवस्थामा रहेका छन् र यो एरियामा अब बाइङका लागि यसलाई हेर्न सकिन्छ। सबै कम्पनीहरू आज गिरावट भएका छन्, एचएलआई, एनएलआइसी, त्यसै गरेर अन्य कम्पनीहरू। र अर्को कम्पनी होटल सेक्टरबाट लगातार आज एउटा टिआरएसले कमाउँदा अन्य कम्पनीहरू गुमाइराखेका छन्। यो पनि साइडवेज अवस्थामा रहेको देख्न सकिन्छ र अबको टार्गेट भनेको मिडल ब्यान्डसम्म रहनेछ। त्यसै गरेर इन्भेस्टमेन्ट सेक्टरमा आज राम्रो किसिमको एनआरएनले पर्फर्मेन्स गरेको छ, सर्वाधिक वृद्धि भएको छ। त्यसै गरी हातवेले र सिएसडिसी लगायतका यी कम्पनीहरू कमाउँदा एचआइडिसिएल, नेफ्रा, त्यसै गरी इएनएल, सिआइटी कम्पनीहरू सर्वाधिक कमाउनेमा परेका छन्। हजुरलाई मैले एचआइडिसिएललाई वाच लिस्टमा राख्नुको लागि भनेको थिएँ। यो एरियामा लगभग यो पुरानो जुन यहाँनिरको सपोर्ट रहेको छ यो भत्किएसँगै अब 220देखि 30को रेन्जमा आउँछ भने यसलाई पनि बाईका लागि हेर्न सकिन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङबाट कुरा गर्नेछौँ। मिडल ब्यान्डलाई तोडेर अब तलतर्फ उन्मुख भएको छ भने अबको टार्गेट लगभग यो एरिया 2600, माफ गर्नुहोला, 6680को रेन्जमा अब बाइङ, राम्रो बाइङ हुनेछ भन्दाखेरि सर्वोत्तमले केही वृद्धि देखाउँदा एसडिएल पनि सामान्य बढेको छ। शिवम, जिसिआइएल, सोना, युएनएल, बिएनटी लगायतका कम्पनीहरू सर्वाधिक गुमाउनेछन् र शिवमलाई हजुरले टार्गेटमा राख्नुहोला। लगभग आफ्नो पुरानो लो यो लोमा आउन लागेको छ, लगभग 525तिर मिल्छ भने बोनस पनि पचाउन सकिन्छ। त्यसै गरेर ब्याङ्किङको कुरा गर्दाखेरि आज ब्याङ्किङले मिडल ब्यान्डमा यो रेजिस्टेन्सको काम गरेको छ भने यसलाई तोड्न सकेन। हामीले कुरा गरेका थियौँ यसलाई तोडेर माथि जान्छ भने आक्रामक रूपमा बाई आउनेछ, तर आज साथ नदिएसँगै आज यो एरियाबाट केही गिरावट भएपछि ब्याङ्किङमा पनि अबको टार्गेट भनेको यो लोसम्मको टार्गेट 50% लगभग आज रिट्रेस भएको छ हिजोको भन्दाखेरि अब यो 1400को रेन्जमा हामीले हेर्नुपर्नेछ। त्यसै गरेर कमाउनेमा एमबिएल, त्यसै गरेर एलएसएल, नबिल र एडिबिएलका कम्पनीहरू रहेका छन्। निका, एनआइएमबी, एसबिएल, सानिमा, जिबिआइएल यी लगभग हिजो बढेका कम्पनीहरू आज गिरावट भएका त्यही स्थानमा पुगिराखेका छन्। एनआइसी एसियालाई हजुरले वाच गर्न सक्नुहुन्छ। लगभग यो एरियामा 370देखि 80को रेन्जमा बाइका लागि हेर्न सक्नुहुनेछ। त्यसै गरेर ट्रेडिङ सेक्टरको कुरा गर्दाखेरि मिडल ब्यान्ड तोडेर तल आएको छ, यसमा नहेर्नु नै मैले हिजो नै सुझाव दिएको थिएँ र यसको अबको टार्गेट भनेको लगभग यो एरियामा 4300देखि 4400को एरियामा हुनेछ भने अहिलेको लागि त्यसमा नहेर्न नै बेस्ट हुन्छ। एसटिसीको कुरा गर्दाखेरि अझै पनि घट्न बाँकी 5500सम्म, 5400सम्म अथवा त्योभन्दा पनि तल आउँछ भने हेर्न सकिन्छ। बिबिसीको कुरा गर्दाखेरि बिबिसी पनि लगभग 5500तिर केही बाइङका लागि हुने देखिराखेका छौँ। र अब डेभलपमेन्ट ब्याङ्क आज सबैभन्दा बढी मैले भनेको थिएँ, सिन्धु, एसएपिडिएल, एनएबिबिसी, जिआरडिबिएल यी कम्पनीहरू आज सर्वाधिक गिरावट हुँदा पुरै सेक्टरलाई, अन्य सेक्टरहरूलाई पनि यसले निकै नै प्रभाव पारेको छ र यसले गर्दाखेरि अब लगातार यसले लोवर तलतर्फ उन्मुख भइरहँदा अब यो एरियामा अझै पनि सपोर्ट मानिरहेको छ र योलाई पनि तल तोड, बोलिन्जर ब्यान्डलाई पनि तल लग्छ भने अबको सपोर्ट भनेको यहाँ रहेको छ 4800सम्म, अझै 400 अङ्कको यसमा गिरावट हुनसक्छ। आज 142 अङ्कको गिरावट भएको छ। त्यसै गरेर आज एउटा कम्पनीले मुक्तिनाथ कम्पनीले विकास ब्याङ्कले कमाएको छ। यहाँ यो सपोर्टमा खेलिराखेको छ। राम्रो कम्पनी हामीले लगानी गर्नका लागि यस्तो कम्पनीहरू जुन फन्डामेन्टली रूपमा राम्रो भएको कम्पनीहरू रहेका छन्। त्यसै गरेर हामीले यो कम्पनीलाई पनि वाच लिस्टमा राख्नुहोला। जेबी एलबी लगभग मैले कुरा गरेको थिएँ, यो एरियामा 320को रेन्जमा आउँछ भने केही वाचमा यसलाई पनि गर्न सकिन्छ भनेको थिएँ। त्यसै गरेर अर्को सेक्टरको बारेमा हामी चर्चा गर्नेछौँ जुन रहनेछ सर्वाधिक गिरावट हुने आजको। यसले नेप्सेलाई निकै नै गिरावट यी तीन सेक्टरले भन्नुपर्छ, हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क, त्यसै गरेर फाइनान्स। र फाइनान्स सर्वाधिक रूपमा घटेको छ। अबको सपोर्ट भनेको यो नै हुनेछ, लगभग 2696को एरियामा अथवा 2650को एरियामा अबको सपोर्ट रहेको छ। अझै पनि केही लगभग 300 अङ्कको गिरावट हुनसक्छ। आज जेएफएल मैले भनेको थिएँ यस्तो कम्पनीहरूमा आँखा नलगाउन, एसएफसिएल, त्यसै गरेर पिएफएल, जिएमएफ, पिएल, एमपिएफएल लगायतका यी कम्पनीहरू लगातार घटिराखेका छन्। एनएफएसमा जुन यो खालि स्विङ मात्र हो हामीले भनेका थियौँ भने त्यस्तै किसिमको स्विङसँगै अब यसको यो एरियामा 700 800तिर हामीले केही दिनमा यसलाई पनि देख्नेछौँ। र यो समग्रमा कुरा गर्दाखेरि आज नेप्सेले आफ्नो गिरावटलाई नै के गरेको छ भन्दाखेरि लागू गरेको छ र जसको कारण अन्य सेक्टरहरूमा पनि निकै नै प्रभाव पारिराखेको छ। यहाँ हेर्न सकिन्छ 2609 अङ्कमा आज 21 अङ्कको गिरावट भएसँगै अब नेप्सेको लागि यो एरियामा हामीले हेर्नुपर्ने जुन पहिले बढेको थियो 2586को रेन्जबाट केही बाउन्स ब्याक हुन सक्ने सम्भावना रहेको छ अथवा 2600को रेन्जलाई पनि सपोर्ट बनाएर स्ट्रङ सपोर्टलाई रिस्पेक्ट गर्छ भने माथिसम्म जानेछ। यसको पिभोटतर्फ एकैचोटि हामीले चर्चा गर्दाखेरि S2लाई आज रिस्पेक्ट गरेको छ भने अब यो एरियाबाट नै S2बाट नै बाउन्स ब्याक भएर कम्तीमा पनि 2637सम्मको टार्गेट लिएर हजुरले हेर्नुहोला। र कम्पनीको बारेमा हजुरले यो भिडियोको तल जुन जुन कमेन्टहरू गर्नुहुनेछ त्यो कम्पनीहरूको म एनालाइसिस गर्नेछु। अहिलेको लागि भने नेप्से एनालाइस यति नै रहेको छ। हामी यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हवस्, नमस्ते।